आजको मेहनत नै भोलिको सफलताको आधार हो। नमस्कार मित्रहरू, आज पनि फेरि तपाईहरू सामु एउटा अत्यन्तै महत्त्वपूर्ण शेयर मार्केट सम्बन्धी पुस्तक जसको नाम हो नेपालको शेयर मार्केट हो। यिनै महत्त्वपूर्ण पुस्तकबाट अडियो समरी पाठ 12 तपाईहरू सामु लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ कि यस भिडियोलाई अन्त्यसम्म तपाईँ हेर्नुभयो भने पक्कै पनि तपाईँले शेयर मार्केट सम्बन्धी विभिन्न किसिमका इन्फर्मेसनहरू, ज्ञान काम लाग्ने कुराहरू पाउनुहुनेछ। भनिन्छ नलेज is power. तर मित्र, यो शब्दलाई अलिकति हामीले चेन्ज गर्नुपर्ने बेला भएको छ। अप्लाई नलेज is power, अर्थात् व्यवहारमा ल्याएको ज्ञान मात्र पावरफुल हुने रहेछ भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ। किनकि यो दुनियाँका मानिसहरू अहिलेको एआईको दुनियाँमा इन्फर्मेसनको कमी छैन, नलेजको कमी छैन, तर ती नलेज र इन्फर्मेसनलाई आफ्नो व्यवहारमा एक्जिक्युट गर्ने मानिस नै सफल भएका छन्। त्यसैले तपाईँ कुन क्षेत्रमा पर्नुहुन्छ, तपाईँ कस्तो अवस्थाको मान्छे हुनुहुन्छ, तपाईँ आफै जस्टिफाई गर्नुहोस्। किनभने संसारमा धेरै मानिसहरूलाई थोरै मानिसहरूले रुल गरिरहेको छ। यो हाम्रो देशको मात्र होइन, विदेशको पनि र सम्पूर्ण देशको पनि। त्यसकारण तपाईँ आफ्नो क्षेत्रको एउटा टप लेभलमा पुग्न चाहनुहुन्छ र तपाईँ सेयर मार्केटको दुनियाँमा साँच्ची नै 5% मानिसमा, 5% ट्रेडर्स र इन्भेस्टरमा तपाईँ गन्न चाहनुहुन्छ भने तपाईँले यस्तै किसिमका सेयर मार्केट सम्बन्धी विभिन्न किसिमका इन्फर्मेसनहरू सुन्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ र त्यो लिएको ज्ञानलाई तपाईँले आफ्नो व्यवहारमा, दैनिक व्यवहारमा चाहिँ एक्जिक्युट र युज गर्नुपर्ने हुन्छ। आउनुहोस्, अब हामी कति पनि ढिला नगरिकन यो समयको सही सदुपयोग गर्दै आजको यो मुख्य विषयवस्तुतर्फ लागौँ। आजको विषयवस्तुमा भने लेखिएको छ न्यूनतम मूल्य परिवर्तनको बारेमा पनि हामी बुझौँ, जसलाई मिनिमम प्राइस चेन्ज। धितोपत्र व्यवसाय वा अनलाइन कारोबार गर्ने लगानीकर्ताले 50 रुपियाँ र त्योभन्दा बढी मूल्यका धितोपत्र किनबेचका लागि कम्प्युटरमा खरिद बिक्री मूल्य आदेश राख्दा कम्तीमा पनि 1 रुपियाँले भाग जाने गरी राख्नुपर्ने हुन्छ। यसको अर्थ दशमलवमा राख्न पाइँदैन। जस्तो 201.50 रुपियाँ किन्छु वा बेच्छु भनेर मूल्य राख्न पाइँदैन। कि 201 राख्नुपर्छ कि 202 रुपियाँ, तर 50 रुपियाँभन्दा कम मूल्यको सेयर किनबेच गर्दा मूल्य दशमलवमा पनि राख्नु सकिन्छ, जस्तो 48.5 रुपियाँ। अर्को छ बल्क कारोबार, बल्क ट्रान्जेक्सन हो, यसको बारेमा पनि हामी बुझौँ। बल्क कारोबार भन्नाले सम्बन्धित कम्पनीको चुक्ता पुँजीको 1% वा 5 करोड रुपियाँ मध्ये जुन बढी हुन्छ त्यसलाई जनाउने गर्छ। लगानीकर्ताले नेप्सेको पूर्व स्वीकृतिले बल्क कारोबार विन्डोजको प्रयोग गरी सेयरको बल्क कारोबार गर्न सक्छ। सर्किट ब्रेकर कम्पनीको कारोबारमा सेयर मूल्यमा हुने अस्वाभाविक उतार चढावलाई नियन्त्रण गर्न अपनाएको एउटा तरिका हो सर्किट ब्रेकर। नेप्सेले सर्किट ब्रेकरको सुरुवात 2063 असोज 10 मा गरेको हो। यसअनुसार कुनै कम्पनीको सेयर मूल्य एक दिनमा अघिल्लो दिनको अन्तिम मूल्यको बढीमा 10%ले घटबढ हुन सक्छ। उदाहरणको लागि हिजोको अन्तिम मूल्य 500 रुपियाँ प्रति सेयर रहेछ भने आज मूल्य बढ्दै जाँदा यसको 10% अर्थात् 550 रुपियाँ बढ्दै जाँदा 550 रुपियाँसम्म पुग्न सक्छ। योभन्दा बढेर वा घटेर कारोबार गर्न पाइँदैन। यो सीमा बाहिर मूल्य घटबढ नहुने गरी पुरै समयसम्म कारोबार गर्न सकिन्छ। पुरै बजारमा सर्किट ब्रेक, जसले हामी समग्र सेयर बजारमा हुने अस्वाभाविक उतार चढावलाई नियन्त्रण गर्न 2064 असोज 6 देखि नेपाल स्टक एक्सचेन्जले पुरै बजारमा सर्किट ब्रेकर लगाउन सुरु गरेको छ। सुरुमा नेप्सेले अङ्कको आधारमा कारोबार स्थगन गर्दै आएकोमा 2065 भदौ 1 देखि प्रतिशतको आधारमा बजारमा स्थानान्तरण सुरु भयो। जसअनुसार कारोबार सुरु भएको पहिलो एक घण्टाको नेप्से परिसूचक 4%ले परिवर्तन बढे वा घटेमा भएमा 20% अर्थात् 20 मिनटका लागि कारोबार स्थगत गर्ने। दोस्रो घण्टामा 5, तेस्रो घण्टामा परिसूचक 6 र पर्सेन्टले चाहिँ परिवर्तन भएमा उक्त दिन बाँकी पुरै समयका लागि कारोबार स्थगन गर्ने। धितोपत्र खरिद बिक्री गर्दा तिर्नुपर्ने कमिसन। लगानीकर्ताले धितोपत्र किनबेच सम्बन्धी काम दलाल मार्फत गर्नुपर्ने व्यवस्था भएकाले धितोपत्र दलाललाई कमिसन बुझाउनुपर्छ। खरिद वा बिक्री गरेको जम्मा रकमको आधारमा नभई ब्रोकरले एउटा कारोबारमा गरेको रकमको आधारमा कमिसन बुझाउनुपर्छ। मानौ कुनै क्रेताले 1000 रुपियाँ प्रति सेयरको दरले 500 कित्ते सेयर एउटै कारोबारबाट 5 लाख रुपियाँमा किन्दा 0.37% चाहिँ दरले चाहिँ 1850 रुपियाँ कमिसन बुझाउनुपर्छ। तर त्यति नै सेयर 50 कित्ताको दरले 10वटा कारोबार गरेको रहेछ भने प्रत्येक रु 50,000 रु 1000 इन्टु 50को 0.40%को दरले जम्मा 10वटा कारोबारको 2000 रुपियाँ कमिसन तिर्नुपर्छ। खरिद गर्दा र बिक्री गर्दा दुई पटक कमिसन तिर्नुपर्छ। नाफा भए पनि घाटा भए पनि ब्रोकरलाई कमिसन तिर्नुपर्छ। नेपाल धितोपत्र बोर्ड, जसले हामी सेक्युरिटी बोर्ड अफ नेपाल सेबनले 2077 पुस 10 गते जारी गरेको निर्देशन अनुसार सेयर कारोबारमा रकमको आधारमा 0.27 देखि 0.40% सम्म चाहिँ कमिसन तोकिएको छ। 0.27 देखि 0.40 सम्म चाहिँ सेबनले तोकेको कमिसन हो। अब अर्को छ, हामीले कमिसन दर जति भए पनि ब्रोकरले पाउने कमिसन दर रुपियाँभन्दा कमी हुँदैन। उल्लेखित कमिसन बाहेक जतिसुकै रकमको धितोपत्र किनबेच गरे पनि बुझाउनुपर्छ। उक्त कमिसन ब्रोकर मार्फत नेपाल स्टक एक्सचेन्ज हुँदै नेपाल धितोपत्र बोर्डमा पुग्छ। त्यसैले यसलाई सेभेन कमिसन पनि भनिन्छ। धितोपत्र सेयर भएमा प्रत्येक खरिद तथा बिक्री कारोबारमा रकमको 0.015%। धितोपत्र नेपाल सरकार वा नेपाल सरकारको जमानतमा वा पूर्ण सुरक्षित हुने गरी सरकारी संस्था वा नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको ऋणपत्र भएमा प्रत्येक खरिद तथा बिक्री कारोबार रकमको 0.005%। माथि उल्लेखित बाहेक अन्य धितोपत्र भएमा प्रत्येक खरिद तथा बिक्री कारोबार रकमको 0.01% चाहिँ हुन्छ। धितोपत्र व्यापारीले धितोपत्र बजारमा जम्मा गर्नुपर्ने कारोबार दस्तुर। क धितोपत्र सेयर भएमा प्रत्येक खरिद तथा बिक्री कारोबार रकमको 0.005% हुन्छ र खमा चाहिँ धितोपत्र नेपाल सरकार वा नेपाल सरकारको जमानता वा पूर्ण सुरक्षित हुने गरी सरकारी संस्था वा नेपाल राष्ट्र बैङ्कले जारी गरेको ऋणपत्र भएमा प्रत्येक खरिद तथा बिक्री कारोबार रकमको 0.001% हुन्छ। ख गमा क तथा खमा उल्लेखित बाहेक अन्य धितोपत्र भएमा खरिद तथा बिक्री कारोबार रकमको बारेमा पनि 0.002% हुन्छ। किनबेचको जानकारी, जसले लगानीकर्ताको आदेश बमोजिम सेयर किनबेच गरेपछि ब्रोकरले 3 बजेपछि खरिद बिक्री गरेको जानकारी फोन वा एसएमएस मार्फत दिन्छ। सेयर खरिद बिक्री नभएमा भने जानकारी नदिन सक्छ। सेयर किनेपछि पैसा कहिले बुझाउने? सेयर किनिसकेपछि क्रेताले ब्रोकरलाई पैसा बुझाउनुपर्छ। सेयर किनेपछि ब्रोकरले किनेको मूल्य, ब्रोकर कमिसन, धितोपत्र बोर्ड शुल्क र नामजारी शुल्क जोडेर कुल रकमको एकमुष्ट बिल दिन्छ। सेयर किनेको दिन बाहेक एक दिनभित्र क्रेताले ब्रोकरलाई पैसा बुझाउनुपर्छ। उदाहरणको लागि आइतबार किनेको सेयरको लागि क्रेताले सोमबारभित्र पैसा बुझाउनुपर्छ। ब्रोकरले लगानीकर्ताबाट सेयर किन्नु अघि अनुमानित खरिद रकमको 25% पैसा अग्रिम माग्न सक्ने कानुनी व्यवस्था छ। ब्रोकरलाई पैसा बुझाउन क्रेतासँग विभिन्न विकल्पहरू छन्, जस्तो चेक लेखेर दिन सकिन्छ, अनलाइन वा मोबाइल ब्याङ्किङ मार्फत ब्रोकरको खातामा पैसा सार्न सकिन्छ। यस्तै कनेक्ट आइपिएसको सुविधा लिन त्यसमार्फत पनि पैसा तिर्न सकिन्छ। किनेपछि सेयर कहिले पाउने? क्रेताले पैसा तिरेपछि विक्रेताको डिमान्ड खाताबाट सेयर कटाइन्छ र क्रेताको डिमान्ड खातामा जोडिन्छ। यसरी विक्रेताको खाताबाट कटाएर क्रेताको खातामा सेयर जोडिने कामलाई नै सेयरको नामसारी पनि भनिन्छ। क्रेतालाई सेयरको किनेको दिनसहितको दिन चाहिँ एक दिन T+1 पैसा तिर्न समय दिएकोले क्रेताले पैसा तिरेपछि विक्रेताको खाताबाट घटाउन कम्तीमा पनि 2 दिन नै लाग्छ। कारोबार गरेको दिनबाहेक 3 दिनभित्रमा क्रेताको खातामा विक्रेताको खाताबाट सेयर आइसकेको हुन्छ। खातामा सेयर आइसकेपछि मात्र क्रेताले सेयर बिक्री गर्न सक्छ। त्यसैले सेयर किनिसकेपछि बिक्री गर्न कम्तीमा पनि 3 देखि 4 दिन लाग्छ। बिक्री गरेपछि पैसा कहिले र कसरी पाउने? विक्रेताले सेयर बिक्री गरिसकेपछि तत्काल पैसा प्राप्त गर्न सक्दैन। यसको लागि बिक्री गरेको दिन बाहेक 3 देखि 4 दिनसम्म लाग्न सक्छ। सेयर बिक्रीबाट आएको पैसाबाट लाग्ने कमिसन, डिपी शुल्क, सेबोन शुल्क र नाफा भए पुँजीगत लाभ कर कटाएर बाँकी पैसा विक्रेता ब्रोकरले ग्राहक परिचय विवरणमा उपलब्ध गराएको बैंक खातामा जम्मा गरिदिन्छ वा चेक लिन चाहे चेक पनि उपलब्ध गराउन सक्छ। तर ब्रोकरले नगद भने दिँदैन। ब्रोकरले यो कारोबारको सम्पूर्ण जानकारी सहितको बिल विक्रेताको इमेलमा वा कागजै पनि उपलब्ध गराउँछ। हिसाब किताब रापसाप, clearing and statement of transaction. Share कारोबार गरिसकेपछि क्रेता ब्रोकर र विक्रेता ब्रोकर बीचको हिसाब बीचमा मिलाउने कामलाई कारोबारको रापसाप, clearing and statement of transaction भनिन्छ। कारोबार रापसाप गर्ने क्रेता ब्रोकरले विक्रेता ब्रोकरलाई पैसा र विक्रेता ब्रोकरले क्रेतालाई सेयर बुझाउनुपर्छ। कारोबार रापसापको समय सिडिएस कम्पनीले कारोबार भएको दिन बाहेक 2 दिन, जसलाई T+2 को समय दिएको छ, समयमा पैसा वा सेयर बुझाउन नसके 3 दिनको लागि ब्रोकरलाई कारोबार गर्नबाट वञ्चित गरिन्छ। यसलाई ब्रोकर आउट वा निलम्बन पनि भनिन्छ। आउट भएको समयमा ब्रोकरको कार्यालय खुले पनि ब्रोकरले कुनै पनि कम्पनीको सेयर किनबेच गर्न सक्दैन। ऋणपत्रको कारोबारमा भने कारोबार भएकै दिन हिसाब किताब रापसाप गरिन्छ। घराइसी नामसारी। घराइसी नामसारी भन्नाले एका घर परिवारभित्रको नामसारीलाई जनाउँछ। घराइसी नामसारीका लागि ब्रोकर कहाँ गएर कारोबार गरिरहनु पर्दैन। सम्बन्धित पक्षहरू निक्षेप सदस्य कहाँ आफूले डिमान्ड खाता खोलेको ठाउँमा गई निवेदन दिन सक्छ। आवश्यक कागजात पेश गर्नुपर्छ र घराइसी नामसारी गर्दा पुँजीगत लाभकर दिन तिर्नु पर्दैन। यस सम्बन्धित विस्तृत विवरण केन्द्रीय निक्षेप प्रणाली र डिमान्ड खाता अध्यायमा उल्लेख गरिएको छ। सेयरको टेबल कसरी पढ्ने? How to read stock table. Share कारोबारमा समाप्त भएपछि हरेक दिन कारोबारको संक्षिप्त विवरण तयार पारिन्छ। यो विवरणलाई टेबलको रूपमा नेप्सेको वेब पेजमा आजको मूल्य टुडेज प्राइस शीर्षकमा राखिएको हुन्छ भने कारोबार दिनको भोलिपल्ट पत्र पत्रिकामा पनि सोही टेबल छापिरहेको हुन्छ। यही विवरण विभिन्न अनलाइन रूपमा पनि पाउन सकिन्छ। हरेक दिन जसो पत्रिकामा छापिने वा अनलाइनमा देखिने यो टेबल कसरी पढ्ने? नेप्सेको वेबसाइट www.nepse.com.np मा 11 देखि 3 बजेको कारोबार समयमा सेयरको प्रत्यक्ष कारोबार लाइभ ट्रान्जेक्सन हेर्न सकिन्छ। प्रत्येक कारोबार हेर्न वेब पेजको दायाँ कर्नरको मार्केट ओपनमा क्लिक गर्नुपर्छ। लाइभ पेज खोलेपछि चित्रमा देखाएको सङ्केतहरू सिम्बल दिन पर्छन्, जसलाई चित्रमा व्याख्या गरे अनुसार बुझ्न सकिन्छ। राष्ट्रिय दैनिक पोस्टमा 2064 कार्तिक 20मा प्रकाशित कार्तिक 19 गतेको सेयर कारोबारको संक्षिप्त विवरण। 1. उक्त दिन किनबेच हुँदाको अधिकतम मूल्य। 2. उक्त दिन किनबेच हुँदाको न्यूनतम मूल्य। 3. उक्त दिन कारोबारको अन्तिम मूल्य र 4. उक्त दिन किनबेच भएका कम्पनीहरूको सेयरको सङ्ख्या। 5. अघिल्लो दिनको अन्तिम कारोबार मूल्य। 6. अघिल्लो दिनको अन्तिम कारोबार मूल्य र आजको अन्तिम मूल्य बीचको फरक। 7. उक्त दिन किनबेच भएको कुल कारोबार रकम। 8. उक्त दिनको कुल बजार पुँजीकरण र नेपाल स्टक एक्सचेन्जमा सूचीकृत सबै कम्पनीको आजको अन्तिम मूल्य र कम्पनीको सेयरलाई गुणन गरी जोड्न आएको रकम र 9मा चाहिँ उक्त दिन किनबेच भएको रकम जम्मा सेयर सङ्ख्या 10, उक्त दिन भएको जम्मा कारोबार सङ्ख्या 11 र उक्त दिनको नेप्से परिसूचक 12 र आज र हिजोको नेप्से परिसूचकको फरक 13 र 13मा चाहिँ बैङ्किङ समूहको मात्रा नेप्से परिसूचक 14 र 14को कमा चाहिँ वर्गीकरण गरेको कम्पनीहरूको मात्र परिसूचक रहेको पाइन्छ। सेयर कारोबारमा रङ्ग, colour in share transaction. Share कारोबारमा रातो, हरियो र सेतो तीनवटा रङ प्रयोग गरिन्छ। अघिल्लो दिनको अन्तिम कारोबार मूल्यको तुलनामा आजको कारोबार मूल्य बढी भएन भने हरियो, कम भएमा रातो र बराबर भएमा सेतो रङले सङ्केत गरिन्छ। यही नियम नेप्से परिसूचकको घटबढमा पनि प्रयोग गरिन्छ। दोस्रो, बजारमा भएको कारोबारको सूचना, सेकेन्डरी मार्केट इन्फर्मेसन के हो त, यसको बारेमा पनि बुझौँ। दोस्रो बजारमा भएका कारोबारको जानकारी नेपाल स्टक एक्सचेन्जको वेब पेज, विभिन्न अनलाइन तथा कारोबार भएको भोलिपल्ट विभिन्न राष्ट्रिय दैनिक पत्रिकाबाट लिन सकिन्छ। हरेक दिन कारोबार समयपछि नेप्सेको वेबसाइट www.nepalstock.com एनपीमा पनि नेप्से डाटाभित्र आजको सेयर मूल्य चाहिँ टुडेज सेयर प्राइस चाहिँ पेजबाट चाहिँ पनि लिन सकिन्छ। साथै ब्रोकर नम्बरसहित सम्पूर्ण कारोबारको जानकारी नेप्सेको वेब पेजमा फ्लोर सिटमा पनि हुन्छ। यसबाहेक सेयर कारोबारको सूचना नेप्सेको मोबाइल एप्लिकेसन नेप्से एपमा पनि व्यावसायिक वेबसाइटहरूबाट पनि लिन सकिन्छ। सेयरको अनलाइन कारोबार, जसलाई हामी online trading of stocks पनि भनिन्छ, त्यसको बारेमा पनि थोरै जानौँ। इन्टरनेटको माध्यमबाट लगानीकर्ता आफैले सेयर किनबेच गर्न सक्ने प्रणाली भनेकै सेयरको अनलाइन कारोबार प्रणाली हो, जसमा ब्रोकरलाई यी किनिदे यो या यो किनिदे, यो बेचिदे भनेर आदेश दिइरहनु पर्दैन। यसको अर्थ अनलाइन कारोबारमा ब्रोकर नै नचाहिने भन्ने चाहिँ होइन। अनलाइन कारोबार गर्न लगानीकर्ता सर्वप्रथम सेयर ब्रोकर कहाँ गई वा फोन, इमेल जस्ता माध्यमबाट सम्पर्क गर्न सक्नुहुनेछ। ब्रोकरले मागे अनुसारका सूचना जस्तो नागरिकताको फोटोकपी, जन्ममिति, नागरिकता जारी गरेको जिल्ला, नागरिकता नम्बर उपलब्ध गराउनु पर्छ। संस्था भए संस्था दर्ताको प्रमाणपत्र, दर्ता नम्बर र दर्ता मिति उपलब्ध गराउनु पर्छ। त्यसपछि अनलाइन कारोबार गर्न चाहिँ ब्रोकरबाट चाहिँ युनिक क्लाइन्ट कोड युसिसी चाहिँ युजमा नेम र पासपोर्ट लिन सकिन्छ। यही युजर नेम र पासपोर्ट प्रयोग गरेर ब्रोकरले दिएको वेब पेजको लिङ्कमा गई लगइन गरेर इन्टरनेटको सुविधा भएको जुनसुकै स्थानबाट पनि कम्प्युटर वा मोबाइल मार्फत सेयर किनबेच गर्न सकिन्छ। अनलाइन कारोबार गर्नको लागि लगानीकर्ताको वेब ब्रोकरसँग चाहिँ सम्झौता पनि गर्नुपर्ने हुन्छ, जुन सम्झौता ब्रोकरको कार्यालयमा गएर वा अनलाइन कुनै पनि माध्यम मार्फत पनि गर्न सकिन्छ। अनलाइन कारोबार गर्न लगानीकर्ताको कारोबार खातामा पहिले नै पैसा जम्मा गर्नुपर्छ। लगानीकर्ताले ट्रेड म्यानेजमेन्ट सिस्टम TMS भित्र फन्ड म्यानेजमेन्टको चाहिँ लोड कोल्याटरल मार्फत आफै पैसा जम्मा गर्न सक्छन् र ब्रोकरले कारोबार लिमिट उपलब्ध गराउन सक्छ। खातामा पैसा नभए सेयर किन्न सकिँदैन। यस्तै खातामा पैसा भए जतिको मात्र सेयर किन्न सकिन्छ। कारोबारमा खातामा बैङ्क मार्फत पैसा गर्न सार्न सकिन्छ। खातामा भएको पैसाले पुग्ने जति सेयर किन्न सकिन्छ। पैसाले नपुग्ने गरी किन्न खोजेमा सिस्टमले पैसा नपुग्ने सङ्केत दिन्छ। यो प्रणालीमा ग्राहकले समयमा पैसा नल्याएर ब्रोकरले फोन गर्नुपर्ने र आउट भएर बस्नुपर्ने भन्ने हुँदैन। सेयर बिक्री गर्दा लगानीकर्ताले आफ्नो खातामा भएको कम्पनीको सेयर बिक्री गर्न सक्छन्। कारोबार खाता र डिमान्ड खाता जोडिएको हुन्छ, जसका कारण डिमान्ड खातामा सेयर भए बेच्न सकिन्छ, नत्र सकिन्न। यदि डिमान्ड खातामा सेयर नभए वा भएको भन्दा पनि बढी बिक्री भएमा क्लोज आउटको समस्या हुन सक्छ। यसको अर्थ विक्रेताले जरिवाना तिर्नुपर्ने हुन्छ। त्यसैले बिक्री गर्नु अघि खातामा सेयर भए नभएको यकिन गरेर मात्र बिक्री गर्नु उपयुक्त हुन्छ। एउटा राम्रो अनलाइन कारोबार प्रणालीमा अहिले तपाईँसँग कतिवटा कम्पनीको कति कित्त सेयर छ, कुल कति रकम लगानी गर्नुभएको थियो, अहिले कुल बजार मूल्य कति छ, नाफा वा घाटा कति छ, सबै देखिन्छ वा तत्काल बजारको प्रत्यक्ष लाइभ मूल्यसँगै नाफा नोक्सान पनि परिवर्तन हुँदै जान्छ। यो प्रणाली लगानीकर्ताले लिइसकेको कुल नाफा रियल लाइन प्रोफिट नलिएको होइन अनरियलाइज अहिलेको मूल्यानुसार देखिएको नाफा वा नोक्सान, हरेक कारोबारको नाफा नोक्सान, विगत हरेक वर्षको अलग अलग नाफा नोक्सान देखिन सक्ने गरी बनाएको हुन सक्छ। त्यसैगरी सेयर किन्न कुनै कम्पनीको खोजी गर्दा सो कम्पनीको तत्काल किन्न चाहेको मूल्य, बेच्न चाहेको मूल्य, बाउन्न हप्ताको अधिकतम र न्यूनतम मूल्य, आजको कारोबारको अधिकतम र न्यूनतम मूल्य, आज कारोबार भएको हुँदा कुल सङ्ख्या, लाभांश, प्रतिफल, पछिल्लो प्रति सेयर आम्दानी चार्ट विविध समयको हेर्न मिल्ने गरी सूचना आदि यो प्रणालीमा हुन सक्छ। सेयर किनिसकेपछि लगानीकर्ताको खातामा किनेको मूल्य र कमिसन जोडिएर पुरा लागत देखिन विशेष किसिमको प्रणालीमा हुन सक्छ। यसैगरी कुल लागतलाई किनेको सेयर सङ्ख्याले भाग गरी औसत प्रति सेयर लागत पनि देखिन सक्छ, जसले गर्दा कति मूल्यभन्दा माथि गएमा फाइदा हुन्छ भन्ने निर्णय गर्न लगानीकर्तालाई सजिलो होस् भन्ने, यस्तै नाफा भोग गर्न वा घाटा सीमित गर्न पनि सजिलो हुन्छ। हस्त मित्रहरू, आजको यो भिडियो यति नै। फेरि भोलिको श्रृङ्खलामा अर्को नयाँ टपिक लिएर, नयाँ च्याप्टर लिएर आउने बाचाको साथ तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस्। र तपाईँले यस भिडियोबाट केही न केही इन्फर्मेसन पाउनुभयो भने भिडियोलाई लाइक, कमेन्ट, सब्स्क्राइब र नजिकै रहेको बेल आइकन थिच्नको लागि नभुल्नुहोला। नमस्कार।